त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आज अपराह्न 4 बजे लुम्बिनी लायन्स र जनकपुर बोल्ट्स भिड्दैछन्। 6 खेलबाट 6 अङ्क जोडेको लुम्बिनीलाई प्लेअफ पुग्न जित अति आवश्यक छ। आज लुम्बिनीले जितेमा पोखरा एभेन्जर्स, चितवन राइनोज र जनकपुर बाहिरिनेछन्। गत संस्करणको विजेता जनकपुरले हालसम्म 5 खेलबाट 2 अङ्क मात्रै पाएको छ। उसले पनि जितलाई कायम राखेमा प्लेअफ समीकरण झन रोचक बन्नेछ। अहिलेसम्म 3 टोली प्लेअफमा पुगिसकेका छन्, जसमा अपराजित सुदूरपश्चिम रोयल्स क्वालिफायर पुग्दा काठमाडौँ गोर्खाज र विराटनगर किङ्स प्लेअफमा रहेका छन्। सुदूरपश्चिम रोयल्सले हिजो चितवन राइनोज विरुद्ध 49 रनको जित निकालेको छ। यो जितसँगै 6 खेलमा 12 अङ्क जोडेको सुदूरपश्चिमले शीर्ष स्थानमा रहँदै पहिलो क्वालिफायर खेल्ने पक्का भएको हो। यसैगरी सुदूरपश्चिमको जितसँगै विराटनगर किङ्सले पनि प्लेअफको यात्रा तय गरेको छ। हारसँगै 6 खेलमा 4 अङ्क जोडेको चितवनको भने प्लेअफ सम्भावना कमजोर छ। त्रिवी क्रिकेट मैदानमा सुदूरपश्चिमले प्रस्तुत गरेको 170 रनको लक्ष्य पछ्याएको चितवन 17.1 ओभरमा 120 रनमै समेटियो। चितवनका लागि रवि बोपाराले 29, देव खनालले 28, अर्जुन साउदले 16 र कप्तान कुशल मल्लले 15 रन बनाए। सुदूरपश्चिमका लागि पुनिल मेहराले 3 तथा अविनाश बोहरा, ईशान पाण्डे, हिम्मत महरा र कप्तान दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 169 रनको योगफल तयार पारेको थियो। सुदूरपश्चिमका लागि क्रिस लिनले रिटायर्ड हट हुनुअघि 56 बलमा 5 चौका र 3 छक्काको मद्दतले सर्वाधिक 75 रनको योगदान गरे। यसैगरी आरिफ शेख र कप्तान दिपेन्द्र सिंह ऐरीले अभिजित 24-24, विनोद भण्डारीले 21 र पुनित मेहराले 13 रन बनाए। चितवनका लागि सैफ जैवले 2 तथा रञ्जित कुमार र जर्ज स्क्रिम्सले 1-1 विकेट लिए। काठमाडौँ गोर्खाज बिहिबार दिउँसो भएको खेलमा पोखरालाई पराजित गर्दै अन्तिम चारमा पुगेको छ। काठमाडौँ लिग चरणका 7 मध्ये 5 खेलमा जित र 2 खेलमा हार बेहोर्दै 10 अङ्कसहित दोस्रो स्थानमा छ। विराटनगर लिग चरणका 6 मध्ये 2 खेलमा हार र 4 खेलमा जितसहित 8 अङ्क बटुलेर तेस्रो स्थानमा छ। आजको खेल जनकपुरले जितेमा भने प्लेअफको प्रतिस्पर्धा रोचक बन्नेछ। सम्मान 6 खेल खेलेको लुम्बिनीको 6 अङ्क छ भने पोखराको 4 अङ्क छ। त्यस्तै 5 खेल खेलेको जनकपुरको 2 अङ्क मात्रै छ। जनकपुरले लुम्बिनी पछि आइतबार कर्णाली याकसँग प्रतिस्पर्धा गर्नेछ। अहिलेसम्म कर्णाली प्लेअफको दौडबाट बाहिरिएको छ।